समृद्धिका लागि कृषिको साथमा।
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली, विशेष औद्योगिक क्षेत्र भैरहवा।
नमस्कार, कार्यक्रम समृद्धिका लागि कृषिमा यहाँलाई स्वागत छ। म शशि नेपाल। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र कृषि क्षेत्रका चुनौती, सम्भावना र समस्यालाई उजागर गर्दै समाधानका विषयमा छलफल गर्छौँ। सधैँ स्टुडियोमा बसेर अतिथिलाई निम्त्याएर कुरा गर्दै आएकामा आज हामी अलिकति पृथक तरिकाले कृषि फार्ममै आएका छौँ। यो कपनको आकाशी धारा स्थित यो कृषि फार्म रहेको छ, अर्ग्यानिक कृषि फार्म। सङ्गम शेर्पाले विगत 10 वर्षदेखि सञ्चालन गर्दै आउनुभएको यस कृषि फार्ममा आज हामी आइपुगेका छौँ। शक्ति मिनरल्स प्रालीले प्रायोजन गरेको कार्यक्रम समृद्धिका लागि कृषिमा आज हामी यस अर्ग्यानिक कृषि फार्ममा के कस्ता उत्पादनहरू छन्, यहाँ के कसरी व्यवस्थापन गरिएको छ, अर्ग्यानिक फार्म सञ्चालन गर्नको लागि उहाँले के कस्ता चुनौतीहरू झेल्नु भएको छ, आज हामी यहाँलाई समग्र विषयमा देखाउनेछौँ।
यो प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणाको एउटा नमुना फार्म हो।
के हो?
यो चाहिँ केल भन्छ।
हजुर
तपाईँको मैले देखेकोमा
हजुर
विश्वमा पाउने पकाएर खानु मिल्ने सबैभन्दा महँगो सागमा यो पर्छ।
हजुर
तपाईँको लगभग यस्तो यो 5-7वटा पात हुन्छ होइन।
हजुर।
मैले युरोपमा देखेको लगभग यतिको 3 युरो भन्छ बजारमा, 3 युरो।
ओहो। यो यसलाई उत्पादन चाहिँ कस्तो छ?
यसको
यहाँले गर्नुभएको छ फार्ममा के कस्ता चुनौती छन्, सजिलो छ यसको लागि?
यो त एक खालको राक्षस साग रहेछ होइन।
हजुर।
यसको हेल्थ बेनिफिट हेर्दा चाहिँ एकदमै हाई। यसमा चाहिँ भाइटामिन्स र मिनरल आइरनको चाहिँ यति ठुलो सोर्स रहेछ यो। त्यो भएर यो महँगो छ। तर यसको राम्रो पक्ष चाहिँ नेपालमा यसलाई हामीले गर्न सकिने, यो यहाँदेखि टिप्न थालेको, टिपेको टिपेकै टिपेको टिपेको आइरहेछ। यो अहिले माथि मैले यसपालि फाँडेँ दिक्क लागेर, 3 वर्ष 4 वर्षसम्म कन्टिन्यू साग दिन्छ क्या।
ओहो।
अनि यस्तो चाहिँ हाम्रो त्यो सागपात खानु नपाउने दुर्गम गाउँहरू छ नि, सुक्खा ठाउँहरूमा यो केल लगेर रोपिदिने हो भने चाहिँ त्यहाँको किसानहरूले, त्यहाँको उपभोक्ताहरूले यो साग चाहिँ सिजनैभरि खानु पाउँछ।
अनि यो यति धेरै महँगो, यहाँले भन्नुभएको जस्तो धेरै महँगो छ यो, अनि बजार व्यवस्थापनमा
यहाँ त के महँगो छ नि, यहाँ त म यो मुठाको 30 रुपियाँमा 50 रुपियाँमा दिइरहेको छु। नेपालमा त भ्यालु छैन, अरू साग जस्तै महँगो हो, तर नेपालीले त तिर्दैन।
यहाँले नर्मल्ली अरू साग जस्तै दिनुभएको छ। हजुर हजुर।
अनि कतिले त अब यो रायो जस्तो गरेर खानु खोज्दैन, थोरै साह्रो जस्तो छ, तर स्वास्थ्यको लागि खाने हो नि त यो। तपाईँको यसको जुस बनाएर खान सकिन्छ, यसको चाहिँ तपाईँको पापड जस्तो ड्राई गरेर पनि खान सकिन्छ होइन, अनि सागै बनाएर पनि खान सकिन्छ। स्वास्थ्यको लागि खाने हो क्या, सबै कुरो मिठोको लागि खाएर त नेपालीहरू यत्रो यत्रो पेट भएर चाहिँ एकदमै अनहेल्दी भइरहेछ।
बिरुवाहरू चाहिँ आफैले उत्पादन गर्नुहुन्छ?
सबै मैले युरोपबाट लिएर आएको सिड हो।
हजुर।
अहिले यहाँ मेरोमा सिड ब्याङ्क छ, त्यो सिड ब्याङ्कमा तपाईँले मेरोमा पाउने सबै भेराइटीको सागको बिउ पाउनुहुन्छ।
यो कुन खोर्सानी हो? यहाँ खोर्सानी पनि देखिन्छ।
यो चाहिँ अकबरे खोर्सानी हो। काठमाडौँमा सबैभन्दा ठुलो चुनौती चाहिँ अकबरे खोर्सानीलाई बचाउनु हो। तर त्यसको चाहिँ मैले यहाँ रिसर्च गरेँ, यो लर्निङ बाई डुइङ। पहिला मैले पनि यति बेला बिउ राखेर अनि असारमा रोप्थेँ, कहिल्यै बाँच्दैन थियो। अब चाहिँ के गर्नुपर्ने रहेछ भने, जस्तो यहाँ अब यो सिजनको सबैभन्दा फर्स्ट खोर्सानी यहाँ निस्किसक्यो है, यहाँ अहिले हामी खान सक्छौँ, फल्न थालिसक्यो अकबरे काठमाडौँमा।
हजुर।
यो सम्भव छैन नि अन्त। सो अब यो चाहिँ कस्तो भने यो साउनतिर रोपेको बिरुवा हो यो।
हजुर।
पोहोरको साल यसले एक लट पुरै दियो, अनि त्यसपछि मैले सबै काटेँ फेरि होइन, यी ठुटा काटेँ नि, यो नयाँ चिउला हो क्या, अब नयाँबाट पलायो। अब काठमाडौँमा सबैभन्दा पहिला निस्केको अकबरे मेरोमा निस्किन्छ क्या यहाँनिर। यो तरिकाले गऱ्यो भने र यस्तो सेड चाहिन्छ, असिनाले कुट्यो भने यो ढुटो भइहाल्यो।
हजुर।
यो यसमा यो सेड थिएन भने यो यत्रो हुन्थेन।
यो यति यतिको मात्रै भइरहेको हुन्थ्यो होला। यो यसको त्यो उष्णताले गर्दाखेरि अब हेर्नुहोस् फली नै सक्यो अकबरे होइन। सो यो तरिकाहरू अपनाउनु पर्ने रहेछ भनेर
यो चाहिँ अफ सिजन, यहाँले भन्नुभयो अनुसार यो अफ सिजनमा लाउन सकियो।
अफ सिजन भनौँ अब यसलाई अफ सिजनमा निस्क्यो यो। यसैलाई अफ सिजनल भेजिटेबल भन्छ नि मान्छेले।
हजुर।
हुन चाहिँ सिजनै स्किप गरेर माघ पुसमै अकबरे लह लह फलाउँछु भन्यो भने चाहिँ लाखौँ करोडौँ खर्च गर्नुपर्छ, ग्रिन हाउसै बनाउनु पऱ्यो। तर हाम्रोमा त किसानको पहुँचमा ग्रिन हाउस बनाउने त छैन, सक्दैन नि।
हजुर।
यो चाहिँ एउटा हाइभेन्ट टनेल हो र यसमा हेर्नुहोस् अब यो सबैमा लह लह पुरै चिचिला लागिसकेको छ। अब खोर्सानी फल्छ यहाँ, यस्तो छ यहाँको।
अरू के के छ यहाँ? यो सागहरू पनि तल पनि।
यसमा अब यहाँ रुकोला भन्ने सालाद छ होइन।
हजुर,
यो चाहिँ सबैभन्दा मिठो बास्ना आउने साग हो यो।
हाम्रो तोरीको साग जस्तै जस्तै हेर्दाखेरि चाहिँ।
तोरीको साग, यो मुलाको साग जस्तो मान्नुपर्छ, तर यो मेरो सालादमा चाहिँ यो भेराइटी छैन भने चाहिँ मान्छेले फिल गर्दैन कि।
हजुर।
यसमा चाहिँ तिलको जस्तो मिठो बास्ना आउँछ क्या, यसलाई रुकोला भन्छ।
हजुर।
यो छ, यो चाइनिज क्याबेज छ, रायो छ, यो एउटा अब हाम्रोमा यो रेड लेटुस छ, ग्रिन यो सालाद भने नि मैले, काँचै खानु मिल्ने यस्तोहरू छ होइन, धेरै छ यसमा।
हजुर।
यहाँ बासमती रायो छ। बासमती रायो भन्ने चाहिँ पुरै बासमती राइसको जस्तो बास्ना आउँछ। तपाईँले नर्मल राइस पकाएर यो बासमती राइस पकाएर खानुभयो भने तपाईँले यो फिल लाइक बासमतीकै राइस खाए जस्तो फिल हुन्छ क्या। यो यस्तो राम्रो
कति राम्रो, एकै ठाउँमा माथि खोर्सानी फल्छ, तल साग रोप्नु भएको छ है।
मिल्छ त्यो मिले।
यति राम्रो हेर्दा पनि अर्ग्यानिक फार्म।
अझै यो टनेलको, हजुर, यो टनेलको डिजाइन चाहिँ मल्टी लेयर फार्मिङ गर्नु मिल्छ कि, हाइट छ नि।
हजुर,
यहाँ चाहिँ अलिकति मेरो अब म्यान पावर पुगिरहेको छैन, खर्च पनि पुगिरहेको छैन र मात्रै हो, होइन भने यो खोर्सानी भयो, यो मुनि एउटा खेती छ, यो माथि चाहिँ हामीले
कति हाइट लाउनु पर्ने रहेछ यहाँले त यो गरिरहनु भएको छ होइन, मान्छेलाई यो थाहा नहुन सक्छ नि।
थाहा नभएर हो। यो त धेरै हाइट छ, 20 फिट हाइटको होला यो। नर्मली अहिले 8 फिट हाइटको टनेल हुन्छ, त्यो चाहिँ प्लास्टिक टनेल भयो।
हजुर,
यो चाहिँ हाइभेन्ट टनेल, यो अहिलेको नयाँ कृषि प्रविधि अन्तर्गत आएको छ।
कति वर्ष टिक्छ यो चाहिँ?
यो 20 वर्ष ग्यारेन्टी छ।
जुन म्यामले घाँस काटिरहनु भएको छ होइन, यो चाहिँ के को लागि?
अब यो चाहिँ बाख्राहरूलाई खुवाउनु पऱ्यो नि।
बाख्राको लागि है। बाख्राको लागि चाहिँ के कस्ता घाँस चाहिन्छ? बाख्रालाई के कस्तो घाँसहरू खुवाउनुहुन्छ यहाँले?
बाख्रालाई नर्मलै हो, अलिकति फरक भनेको गाई भैँसीलाई चाहिँ तितेपाती बनमारा घाँस हुँदैन, बाख्रालाई चाहिँ अब यो तितेपाती बनमारा अग्रम बग्रम सबै खाइदिन्छ। हामी त हरेक दिन बिहान उठ्दाखेरि घाँस काट्नु, गोबर सोर्नु सबै रेडी भएर उठ्छौँ,
सन्तुष्ट हुनुहुन्छ आफूले गरेको यो क्रियाकलापप्रति?
बडो आनन्द आउँछ। आफूले गरेको काममा खुसी नभएर भयो त होइन।
कहिलेकाहीँ यस्तो आएन, ए पहिला अमेरिकाबाट फर्किहालेँ, बेकार फर्किएछु, बरु यो दुःख गर्नुभन्दा त यहाँ झन्झट सहनुभन्दा त बरु म अमेरिकै जान पाए हुन्थ्यो जस्तो लागेन यहाँलाई? अहिले कहिले पनि त्यस्तो सोच आएन?
आएर ए बाबा हो, अमेरिकामा त यस्तो सजिलो काम पाए त, अमेरिकाको काम जति पनि भनौँ न, तपाईँको विदेशमा गएर गरिने कामहरू यति गाह्रो छ, तपाईँले घन्टा गनेर मिनेट गनेर 12-14 घन्टा काम गर्नुपर्छ अर्काको खटानमा।
हजुर। कुन जातिको बाख्रा पाल्नु भएको छ? बाख्रा विभिन्न जातिका हुन्छ भनिन्छ है।
बाख्रा यो हाम्रो
हजुर।
खरी प्रजातिको भन्दा यो टिपिकल लोकल जातको, मेरो यो आधुनिक म आफै डिजाइन गरेको बाख्राको खोर हो यो।
हजुर। हजुर।
तपाईँको मैले हिजो अस्ति गाउँतिर पनि गएर हेरेर आएँ, उहाँहरूकोमा एकदमै समस्या छ बाख्राको खोरमा। यसको चाहिँ राम्रो चाहिँ के छ भने घाँस बोकेर भित्र जानु पर्दैन क्या, कति आनन्द छ नि घाँस खुवाउनलाई।
हजुर।
अनि अरूको चाहिँ आधुनिक बाख्राको खोर भनेको छ, तर यहाँबाट घाँसको भारी बोकेर भित्र गएर अनि अड्किँदै कति गाह्रो हुन्छ।
कति छन् बाख्रा अहिले यहाँसँग?
हाम्रोमा कतिवटा पुग्यो हौ हिजो बिहाको शुद्ध 25वटा जति भएछ।
के समस्या बाख्राहरूमा त्यस्तो के समस्या के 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 पाउनु भएको छ यहाँले?
समस्या त अस्ति 7 माउ बाख्रा मऱ्यो बर्खामा,
ओहो, के के भएर?
त्यो के रोग लागेको रे, त्यो पखाला चल्ने रोग लागेर मऱ्यो, त्यसपछि बाँचेकोहरू हो। अहिले हाम्रो यही पालि बेच्नलाई रेडी भएको त कति 8-9वटा खसी त अहिले बेच्नलाई रेडी अवस्थामा छ हाम्रो।
ठिक छ, अब हामी यहाँको गाई फार्मतिर पनि जान्छौँ। यहाँले के कस्ता बाली तरकारी लाउनु भएको छ, फलफुल पनि।
यो कति छिटो ठुलो भएछ हौ यो त।
कतिवटा गाई पाल्नु भएको छ सरले?
अहिले हाम्रो 4, 5, 6वटा गाई रहेछ।
गाई पाल्दाखेरिका चुनौतीहरू पनि छन् होला।
तपाईँको घाँस पाउनु पर्यो टाइममा, अनि काम गर्ने मान्छे पाउनु पर्यो।
कसरी पुर्याउनुहुन्छ घाँस?
घाँस अब अहिले बजारमा भुसा किन्नु पाइहाल्छ होइन, अनि भुसाले मात्रै पनि हुँदैन, यिनीहरूलाई राम्रो खालको घाँस पनि। हाम्रो चाहिँ अब फार्म भएको भएर प्रशस्तै फार्मको उत्पादनहरू पनि हुन्छ, प्लस अनि भुसा किन्छौँ अक्सिजनको लागि, अनि त्यसरी यिनीहरूलाई हुर्काइरहेको हुन्छौँ। धेरै टाइपको
कुन जातका गाई? यो जातका पनि विभिन्न जात भन्छन् नि गाईमा पनि।
यिनीहरू नर्मल अब लोकल टाइपकै हो यो, यिनीहरू ब्राउन स्विसको उयोहरू हो। हुन त यो भर्खर अब 3 वर्ष हुन लागेछ, यसले एक बेत ब्याइसक्यो, अब फेरि यसपालि अब 1-2 महिनामा 1 महिनामा ब्याउँदैछ यो।
हजुर हजुर।
अनि यिनीहरू चाहिँ त्यो जर्सीहरूको, तर यिनीहरू चाहिँ हामीले बाटोबाट रेस्क्यु गरेको बाछाहरू हो, मान्छेले छोडिदिएको बाछा, खानु नपाएर अप्ठ्यारो भएर बसेकोहरूलाई ल्याएर पालेको हो।
ए
अनि यो चाहिँ यो फुची चाहिँ यहीँ जन्मेको, यो 1 वर्षको बाछा हो यो।
हजुर
अब यो चाहिँ धेरै ठुलो होला जस्तो छ। अनि यो चाहिँ किनेर ल्याएको गाई हो।
हजुर।
गाईको बाछालाई कन्जुस नगरिकन दुध खुवाएर हुर्काउने हो भने गाईको बाछा 2 वर्षमा ब्याउने हुने रहेछ क्या, 2 वर्षमा ब्याउँछ। मेरो त कस्तो छ भने मेरो बायोग्यास छ, मेरोमा यत्रो घाँस छ, मलाई गोबर चाहिन्छ, मलाई त यो गाईले खानेभन्दा बढी त नाफा म जाँडा निकालिहाल्छु नि, I have got an idea होइन। तर कतिपय मान्छेहरूले चाहिँ आइडिया नभएर हो कि अथवा के गरेर बाटोमा छोडेको देखिन्छ, त्यो साह्रै दुःख लाग्दो ऊ छ। लगभग लगभग अब यो हाम्रो स्टाफहरूको खर्च यताउता गर्ने हो भने 3 लाख जति चाहिँ गाई बाख्रा यसमा गरेर मासिक मेरो खर्च छ होला।
मासिक आम्दानी कति गर्नुहुन्छ? खर्च नै 3 लाख छ भनेपछि।
मासिक आम्दानी त अब अहिले नभ्याउन्जेललाई त गाह्रै छ, ब्याइसकेपछि त यिनीहरूले आफूले खाएको त निकालिहाल्छ नि।
हजुर। दर्शकवृन्द, आज हामी कपनको आकाशे धारा स्थित सङ्गम शेर्पाको यो अर्ग्यानिक कृषि फार्ममा आएका छौँ। हामीले यहाँलाई देखाउँदै आएका छौँ एकै व्यक्तिले पनि चाह्यो भनेदेखि के गर्न सक्दैन भन्ने एउटा उदाहरणीय व्यक्तित्व सङ्गम शेर्पा हुनुभएको छ। उहाँले गाई पाल्नु भएको छ, त्यसै गरी बाख्रा पाल्नु भएको छ भने यतिखेर हामी चाहिँ यो कुखुरा फार्ममा आइपुगेका छौँ। उहाँले चाहिँ यहाँ कुखुरा बट्टाई पाल्नु भएको छ। यसमा के कस्ता चुनौती छन्, बजार व्यवस्थापन के कस्तो छ भन्ने कुरा चाहिँ हामीले उहाँसँग गर्नेछौँ। यहाँले कुखुरा पनि विभिन्न किसिमका कुखुरा देखेँ हामीले। कुन कुन जातका कुखुरा छन् यहाँ?
यो नर्मली लोकल कुखुरा भनेर अब लोकल चल्ला हो होइन।
हजुर।
अनि हाम्रोमा ऊ त्यो पर देखिरहनु भएको छ कडकनाथ भन्छ, कडकनाथको पनि थोरै ऊ छ। अनि त्यसपछि हाम्रो बटाई चरा पनि छ।
यहाँले यो कडकनाथ भन्नुभयो होइन, यो यसको चाहिँ के छ बताइदिनुहोस् न यो कुखुराको बारेमा अलिकति।
यो इन्डियाबाट आयातित कुखुराको जात रहेछ। अहिले धेरै भएको छैन, 3-4 वर्ष मात्रै भयो कडकनाथको बारेमा कुरा सुनेको। मासु खाँदा चाहिँ अन्डा खायो मासु खायो जे खाँदा चाहिँ रेगुलर खाने मान्छेहरूको चाहिँ क्यान्सर पनि निको हुन्छ भन्छ क्या, त्यति दमदार।
हो।
यो एक मानेमा चाहिँ कालो दाल, कालो चामल, अब कालो कोदो, यो कालो कालो चिज हुन्छ नि, त्यो खाद्यान्नमा चाहिँ साँच्चीकै त्यो रोग प्रतिरोधात्मक क्षमता चाहिँ हाई नै हुन्छ। त्यो हिसाबले अब यो कडकनाथको त ब्लड पनि कालो, मासु पनि कालो, अन्डा पनि कालो हुने भएको भएर होला जस्तो लाग्छ।
यसको चाहिँ अन्डा पनि कालै?
कालै हुन्छ। अनि मार्केटमा पनि भाउ पनि हाई छ, किनभने त्यो भ्यालु भएर कालिजभन्दा महँगो छ यो।
हजुर
बस्तीबाट कम्प्लिटली आउट भएको भएर होला हाम्रोमा कुनै पनि रोग आउँदैन। अब कहिलेकाहीँ अब च्यापिएर मर्ने यताउता त भइरहन्छ, तर राम्रै छ हाम्रोमा कुखुराको।
हजुर
मलाई त यो सानो चरा अब यो अलिकति यिनीहरूलाई फ्रिली घुम्न ठाउँ पनि पुग्दैन, पाल्ने कि नपाल्ने भनेको अब हाम्रो साउनीलाई एकदम रहर लागेर राखेको छ।
हजुर हजुर।
अहिले बटाइको नयाँ लटको चल्ला पर रेडी हुँदैछ। यो तलको स्पेसमा यिनीहरू जान्छ अनि माथि चाहिँ सानो चल्ला आउनलाई रेडी भइरहेछ।
यो अनि यो बट्टाको अन्डा चाहिँ कसरी, यसको चाहिँ प्रति गोटा कसरी पर्छ? यो 10 रुपियाँ गोटा पर्छ है।
10 रुपियाँ गोटा, लोकल अन्डा 30 रुपियाँ गोटा बिक्छ, बटाइको अन्डा 10 रुपियाँ गोटा बेच्छौँ हामी।
हजुर।
यो उहिले गाउँमा पँधेरो भनिन्थ्यो, यस्तै मुहानबाट आएको पानीमा यस्तो बाँसको हालेर गरिन्थ्यो, त्यही सम्झनाको रूपमा। यो पर्यटकीय एउटा नमुना फार्म भएको भएर हामीले कृषिमा पर्यटन कसरी जोड्न सकिन्छ भनेर, अनि अब यो फ्राइडे नाइट सबै फ्राइडे इभिनिङमा हामी लाइभ म्युजिक, किनभने यो कपन एरियामा लाइभ म्युजिक, कपन एरियामा यस्तो लाइभलीहुड त्यो टुरिज्मको एस्पेक्टले कहीँ केही खुलेन, 10 वर्ष भइसक्यो।
हो, लाइभ म्युजिक पनि छ हजुरको फेरि।
अरूले खोल्लान् भने खोलेनन्, ल मेरै पालो आएछ भनेर अनि मैले यो खोलिदिएँ।
हजुर
अनि यसको उतापट्टि फेरि सानसानो त्यो पाहुनाहरूलाई अलिक सेपरेटली बस्न मिलोस् भनेर एउटा अन्तरेको घर, एउटा जन्तरेको घर बनाएको छु मैले।
हजुर।
त्यो चाहिँ अब यो अन्तरे र जन्तरे भन्ने शब्दहरू लोप हुने भएर अब आउने पुस्ताहरूले चाहिँ के हो अन्तरे जन्तरे भन्दाखेरि चाहिँ उनीहरूले सोध्छ नि त।
यहाँको पछाडि चाहिँ मैले मल देखिरहेको छु है।
हजुर
अलिकति सिँचाइको र मलको कुरा गरौँ अब हामी।
हजुर
यहाँले जति पनि अब गाईबस्तु पाल्नु भएको छ, बाख्रा पालन गर्नुभएको छ, के मल चाहिँ यसैले पुग्छ या अरू ल्याउनुहुन्छ? अनि सिँचाइको मुख्य भूमिका रहन्छ, सिँचाइको अवस्था कस्तो छ यहाँलाई चाहिँ?
हजुर। सिँचाइको मैले राम्रो व्यवस्था गरेको छु। यता गहिरोपट्टि त्यहाँ एउटा ठुलो बोरिङ हालेको छु, त्यो बोरिङ गरेर अनि यहाँ माथि मेरो पानी पोखरी छ, त्यो पोखरीमा तान्छु।
हजुर हजुर
अनि त्यसबाट चाहिँ अनि ग्राभिटीबाट विदाउट एनर्जी सबै यता डिस्ट्रिब्युट हुन्छ पानी। अनि मलमा चाहिँ यहाँ कतिवटा त बाछा पालेर बसेको छु म, किनभने मलको पनि त्यतिकै महत्त्व छ।
हजुर, हो नि।
वार्षिक रूपमा मैले 1-1.5 लाखको मल किन्नु पर्थ्यो, तर मैले चाहिँ नि अहिले गाई र बाख्रा कुखुरा राखेकोले मलाई मल किन्नुपर्ने अवस्था छैन, कुखुरा पनि छ।
यहाँसँग कुखुरा पनि छ।
अनि अहिले यो चाहिँ यहाँनिर हामीले बायोग्यास बनाएको छौँ। हाम्रो चाहिँ रेस्टुरेन्टमा कुकिङ गर्नको लागि पनि दिनको होइन 2 दिनमा 1 सिलिन्डर ग्यास जान्छ।
हो।
अनि यो चाहिँ एउटा 30 घनमिटरको बायोग्यास फिट गरेको छु, यो त्यसको लागि।
हजुर।
अब यो बायोग्यासमा जान्छ, हजुर।
गोबर घोलेर यहाँले चाहिँ बायोग्यास उत्पादन गर्नुभएको छ।
अनि त्यहाँबाट ग्यास निस्केर निस्केको स्लरीलाई चाहिँ यहाँ सुकाएर म दानेदार मल बनाएर चलाउँछु भनेर प्लान गरेको छु। यसो गर्दाखेरि मलाई खाना पकाउनलाई ग्यास पनि हुने भयो, अनि प्लस यो मल चाहिँ त्यो स्लरीबाट, बायोग्यासबाट निस्केको स्लरीबाट निस्केको चाहिँ एकदमै तपाईँको भर्मी कम्पोस्ट जतिकै राम्रो मल निस्किने रहेछ क्या। त्यो कुनै पनि किसिमको रोगहरू, जम्सहरू केही नभएको क्या। अहिले नेपालको कृषिमा सबैभन्दा ठुलो समस्या के छ भने गाईले तत्कालै चाहिँ नि उत्पादन गरेको गोबरहरू, गौतहरू चाहिँ हामीले खेतीमा हाल्दा खेती उँभो लाग्दैन। त्यो प्रपरली डिकम्पोज भएको हुनुपर्छ।
हजुर।
त्यो छुँदाखेरि नगनाउने, हातमा नलाग्ने गरी त्यो सडेको मलहरू प्रयोग गऱ्यो भने चाहिँ खेतीलाई तत्काल पाउने भयो। अहिले चाहिँ के भइरहेछ, त्यो पोहोरको साल हालेको मलले आइरहेछ कि यसैपालि हालेको गोबरले आएकै छैन, त्यो थाहै छैन मान्छेलाई।
त्यस्तो हुन्छ, थाहा छैन, धेरैलाई थाहा नहुन सक्छ यो।
अनि त्यो पनि देखाउने भनेर यहाँ गरिरहेको छु अहिले हामी। धेरै गाई पाल्नेहरूको त समस्या मैले के देखिरहेको छु भने गोठ यहाँ बनाउँछ है, गाई देखिने गरी दुध दिन दुन सजिलो अनि गाईलाई घाँस दिन सजिलो होस् भन्ने खालको गोठ बनाउनु भएको छ किसानहरूले। अनि गोबर के गरिदिन्छ, तल झारिदिनुहुन्छ क्या। त्यो मेन सबैभन्दा ह्यान्डल गर्नु गाह्रो चाहिँ गोबर। त्यो गोबरलाई चाहिँ मेरो सल्लाह चाहिँ गाईको गोठ जति सजिलो ठाउँमा राख्नुहुन्छ त्यो गोबर जाने ठाउँ पनि त्यत्तिकै सजिलो राखौँ।
र त्यसलाई चाहिँ 15 दिनको एक ठाउँ, 15 दिनको एक ठाउँ, 15 दिनको एक ठाउँ गरेर गऱ्यो भने त्यसलाई 2 महिना, अहिले त वेस्ट डिकम्पोजर भन्ने एउटा आएको छ, त्यो डिकम्पोस्ट गराउने, त्यो राखेर तपाईँले लगभग लगभग त्यो मललाई चाहिँ पाकेको गाईको मललाई चाहिँ बोरामा प्याक गरेर फल्ना गाई फार्मको अर्ग्यानिक मल भनेर प्याक गरेर बेच्नुभयो भने त्यो गाईलाई त्यो मलले पनि खानु पुऱ्याउँछ क्या।
हजुर।
तर यहाँ के भइरहेछ, दुधलाई मात्रै उत्पादन हेर्छ, मल जम्मै बगाएर खोलामा हाल्छ। त्यसले गर्दाखेरि नि गाई फार्महरू सक्सेस छैन। र फार्ममा चाहिँ कृषि गर्ने मान्छेले मल नपाएर तपाईँको चाहिँ नि युरिया, डिएपी, पोटास किन्नेदेखि लिएर चाहिँ नि एकदमै अहिले निस्केको अर्ग्यानिक मलहरू भन्नेहरू छ, तिनीहरू अभियसली हाइटेक छ, महँगो छ। त्यो एउटा टेक्निक गऱ्यो भने राम्रो हुन्छ। अनि मैले चाहिँ त्यही डेमो, म त डेमो फार्म चलाउँदैछु नि त अहिले त, डेमो स्वरूप फार्मले चाहिँ एउटा बायोग्यास पनि राख्नुभयो भने गाईको, कुखुराको, बाख्राको सबै मल पतिङ्गर यसमा हालिदियो भने त्यहाँबाट निस्किने स्लरी चाहिँ वेल डिकम्पोज हुन्छ, त्यो निस्किन्छ र त्यसलाई मलमा चलाउनु पाइयो। प्लस गाईलाई कुँडो पकाउनुदेखि लिएर फार्ममा हामीले खाना पकाएर खानुलाई चाहिँ ग्यास पनि आउने भयो भनेर।
कति राम्रो।
अनि यसमा फेरि एइपिसी भन्ने एउटा नेपाल सरकारको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने छ, ऊ चाहिँ लाइनमा यसरी कहिले किसान आउला र म अनुदान दिन्छु भनेर बसेको छ। कति 90% भन्दा बढी किसानलाई थाहै छैन, यस्तो सजिलो उपाय आइरहेछ।
थाहै छैन।
मलाई यसमा मेरो 6 लाख लगानी भएकोमा लगभग लगभग 2 लाख जति हुन्छ होला वैकल्पिक ऊर्जा प्रवर्धनको।
हजुर।
अनि बाँकी चाहिँ एउटा इसी मोडले हालिदिएको छ 2 लाख, 2 लाख मैले गरेँ, 6 लाखको हाम्रो यो भयो।
यहाँ चाहिँ हजुरले गोलभेडा,
हजुर, यो गोलबेडा लगाएको,
अनि गोलभेडा लाउनु भएको छ, गोलभेडासँगै त्यो एउटा पानी दिएको भाँडो पनि राख्नु भएको छ नि त्यहाँ, फेरि एउटा के राख्नु भएको छ, तारो पनि राख्नु भएको छ फेरि।
यो चाहिँ ऊ हो, यो चाहिँ यो व्हाइट फ्लाई भन्छ। यो व्हाइट फ्लाईले चाहिँ एक खालको लार्भा उत्पादन गर्छ।
हजुर।
अनि त्यो लार्भाले चाहिँ यो गोलबेडाको यस्तो हुन्छ नि भेट्नुमा, खाएर कुटुक कुटुक सबै चुडाएर सत्यनाश पार्छ। र त्यसको माउ नै त्यहाँ ट्र्याप गरेको, यो चाहिँ वाटर ट्र्याप भइरहेको छ।
यो चाहिँ लोकल गोलभेडा हो कि कस्तो हो यो?
लोकल हो यो, सम्झना के के जातको गोलबेडा हो।
हजुर।
अनि अब यसलाई चाहिँ नि
कति समय लाग्छ यो चाहिँ रोपेपछि यो फल्नको लागि चाहिँ?
अब यो हाम्रो असारको पहिलो हप्तातिर निस्किन्छ अर्ग्यानिक गोलबेडा।
ए हजुर
अनि यो चाहिँ ड्रिप थोपा सिँचाइ गइरहेको छ, यहाँ तपाईँले देख्नुहुन्छ झरिरहेको।
हजुर। ए यहाँले थोपा सिँचाइको पनि प्रयोग गर्नुभएको छ।
हजुर, थोपा सिँचाइ राखेको। यो डेमोको फार्म भनेपछि नगर्ने चिज केही हुँदैन कि, सबै गर्नु पऱ्यो।
हो, कतिको कतिको प्रभावकारी छ यो थोपा सिँचाइ?
थोपा सिँचाइ धेरै प्रभावकारी छ नि। अब यसमा हजारी बोकेर पानी हाल्ने भने एकजना मान्छेलाई लगभग लगभग 3-4 घन्टा जान्छ। 3-4 घन्टा समय त सेभ भयो नि त यसले एकचोटिको इन्स्टलेसन गरेपछि।
यहाँले चाहिँ यो फेरि कृषि सङ्ग्रहालय भनेर चाहिँ यो काठमा लेख्नु भएको छ होइन, एउटा रमाइलो तरिकाले एउटा राम्रो देखिने गरी।
हजुर,
अनि त्यसपछि यसको तल चाहिँ यहाँले प्रमाणपत्रहरू हामीले थुप्रै देख्न सक्छौँ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
यो चाहिँ त्यो अस्तिको कार्यक्रम अनुसार एउटा सङ्ग्रहालय पनि बनाउनु पर्ने भएको भएर बनाएको। अहिले चाहिँ यहाँ हामीले यो प्रमाणपत्र मैले अब जस्तो international organic farming and certification, organic certification भन्ने ट्रेनिङ गरेको, विभिन्न कार्यक्रमहरूमा तत्कालीन प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूबाट चाहिँ नि पाएको उयोहरू, अनि विभिन्न सङ्घ संस्थाहरूले गरेको कार्यक्रमहरूको, अनि म आफैले चाहिँ नि लिएको ट्रेनिङहरूको बारेमा चाहिँ यहाँ यो चाहिँ मसँग यो छ भनेर घमण्ड गरेर देखाउनु भन्दा पनि यो चिजहरू चाहिँ मैले अचिभ गरेको छु भनेर अब आउने नयाँ व्यवसायहरूलाई अलिकति इन्सपिरेसन मिल्छ कि भनेर मैले यो देखाइराखेको हो।
हजुर। ए हजुर।
त्यसमा चाहिँ जस्तो अब यो पनि तालिमकै रहेछ। यो चाहिँ यहाँ मेरो त्यो अमेरिकाको भिजा र युरोपको भिजाहरू होइन राखेको छु। पसिना आफ्नै देशमा बगाउँ, म चाहिँ अब मुखले मात्रै भन्दा मान्छेले पत्याउँदैन नि त, बकाइदा भिजै भएर लगेको रहेछ भन्ने र त्यसले चाहिँ जानबाट युवाहरू चाहिँ निरुत्साहित होस्, आफ्नै देशमा बस्नलाई जोस बढोस् भनेर पनि राखेको। अब यो क्याम्पेन फर कन्जर्भेसन भन्ने चाहिँ इन्टरनेसनल ट्रेनिङ हो, यो पनि गराएको छु। पर्माकल्चरको ट्रेनिङ गराएको छु। अब यो सबैभन्दा ठुलो चाहिँ मैले मेरो करियरको ठुलो चाहिँ यो हो, किनभने मैले मेरो कम्पनीबाट सगरमाथा एक्सपिडिसन पनि मैले अर्गनाइज गर्ने मौका पाएँ। यसकोमा म चढेको होइन, मैले कसैलाई चढाउनु पर्ने कार्यक्रम मैले पाएर सक्सेसफुली चढाएपछि उहाँ चाहिँ खुसी भएर एउटा मलाई यो प्रमाणपत्र दिनुभएको छ। यो पनि पहिला त मैले यो किन देखाउनु भन्थेँ, तर अहिले चाहिँ फेरि साथीभाइहरूले एक दिन आएर मेरो रुममा हेरेपछि यो निकाल्नु न, यो त झन् राम्रो भनेर यो पनि राख। यो छ अरू पनि धेरै, जस्तो यसपालि मात्रै हामीलाई चाहिँ best organic grower of Nepal भनेर एउटा पाएको छ हामीले, त्यो उता छ, त्यो अलिक देखाएको छैन मैले, त्यो पनि मिलाएर अलिक ठुलो बनाएर देखाउनु पऱ्यो भनेको छु। विभिन्न समयमा विभिन्न निकाय संस्थाहरूले चाहिँ हामीले गरेको यो कामको मूल्याङ्कन गरेर दिएका केही प्रुफहरू मात्रै यहाँ राखिएको छ।
हजुर,
हाम्रो अर्ग्यानिक फार्म हाउस कपनको कोसेली घर हो। यहाँ हाम्रो फ्रेसली उत्पादन भएको जे जे भेराइटी छ त्यो भेराइटीहरू हामी यहाँ राखेर बेच्छौँ र पहाडबाट आउने पनि, मतलब विभिन्न ठाउँबाट आउने चाहिँ नि ग्राहकहरूको उसलाई मध्यनजर गरेर विभिन्न भेराइटीहरू पनि बेच्छौँ, अर्ग्यानिक भेराइटीहरू। साथै यो चाहिँ हाम्रो बिउ ब्याङ्क। किसानहरूको लागि सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बिउको रहँदो रहेछ र हामीले चाहिँ संसारभरि आफू घुम्न जाँदाखेरि ल्याएको सिडहरू, बिउहरूको चाहिँ आफै पुनः उत्पादन गरेर त्यसको बिउहरू बनाएको छौँ र त्यो पनि हामीले किसानहरूलाई समय समयमा उपलब्ध गराइरहेछौँ र निकट भविष्यमा नै हामी एउटा साँच्चीकै ठुलो एउटा चाहिँ नि बिउको लागि फार्म खोलेर हामीले काम गर्न लागिरहेको छौँ। आशा छ यसले चाहिँ भविष्यमा नेपाली किसानहरूलाई यो माउ मरुवा बिउ भन्छ नि, हाइब्रिड सिडबाट मुक्त गर्न सकियो भने किसानहरूले आफै बिउ राख्दै त्यसबाट उत्पादन गर्यो भने भनेको बेलामा लगाउनु पाउँछ र चाहिँ नि अनाहकमा त्यो चाहिँ नि माउ मरुवा बिउलाई चाहिँ तपाईँको चाहिँ नि महँगो तिरेर किन्नु पनि पर्दैन भनेर एउटा काम मैले गर्नु खोजिरहेको छु।
एउटै कृषि फार्मबाट पनि हामीले के के गर्न सक्छौँ भनेर आज अर्ग्यानिक फार्म हाउस कपनबाट हामीले यहाँलाई देखाइहाल्यौँ। सङ्गम शेर्पा, जसले विगत 10 वर्षदेखि यो फार्म सञ्चालन गर्दै आउनुभएको छ र यो फार्ममा पशुपक्षी लगायत विभिन्न खेती तरकारी लगायतका विविध कुराहरू हामीले यसअघि नै यहाँलाई देखाइसकेका छौँ। कार्यक्रम समृद्धिका लागि कृषिको समय सकिएको छ। क्यामेरामा सिरज श्रेष्ठका साथ म शशि नेपाल आजका लागि बिदा हुन्छु। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
समृद्धिका लागि कृषिको साथमा।
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।